Hello guys, welcome to my new vlog है। तपाईहरुले चाहिँ फेरि यो सेकेन्ड पार्ट हो। हिजोसम्मको चाहिँ अलिकति भ्लग लामो भएर मैले छोटो बनाएर कन्यामसम्मको हालेको थिएँ। अहिले चाहिँ अब यो चाहिँ नेक्स्ट पार्ट हो, यो पनि पुरा हेरिदिनु होला है। एकदम राम्रो छ, यहाँ कस्तो दामी भइरहेछ, सिनहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ अन्तु डाँडा दामी छ। ओके गाइज है त, अब म तपाईँलाई टावरमाथि चढेर नयाँ भ्यू देखाउँछु है त। ल गाइज, म चाहिँ अब यो टावरमाथि चढ्दैछु। यहाँ टावरमा चढ्ने चाहिँ यस्तो छ। अब चट्टसँगले यहाँ मैले लुगा यहाँनिर चाहिँ आए गाह्रो छ हौ, उकालो भनेपछि त आजकल त हिँड्नै पो सक्दिनँ त म त। ल अझ यहाँबाट पनि माथि नै जाउँ। यहाँ सिन देख्न सक्नुहुन्छ, बवालै छ। ल बवालै छ है त। आइ ल चट्टसँगले यहाँबाट चाहिँ वरिपरि हेर्न सक्नुहुन्छ। यो कस्तो दामी धुपीको रुखहरू छ क्या, धुपीकै त होला नि। पानी छिट्याउँदैछ यार, पानीले कुट्छ जस्तो छ आज हामीलाई।
खत्म, bye bye, tata, good bye, गया।
वाह, ल यस्तो देखिन्छ यहाँबाट चाहिँ। भोलि यहाँ चाहिँ बिहानै हामी सबैजना सूर्योदय हेर्नका लागि यहाँ आउनुपर्ने हुन्छ। गाइज यहाँ चाहिँ यस्तो छ सिन। ल मैले चाहिँ अन्तु डाँडाको भ्यू चाहिँ देखाइहालेँ, तपाईँहरू पनि घुम्न आउनु होला। यदि घुम्न आउनुभयो भने चाहिँ बिहानको समयमा घाम नझुल्किकन फर्स्ट सूर्योदय हेर्न चाहिँ यहाँ।
लागेको। श्रीअन्ती आउने बाटो पनि एकदम राम्रो छ, यहाँसम्म स्कुटीमै आउँछ। यहाँ देख्न सक्नुहुन्छ स्कुटीमै आएको म है, सिङ्गल डबल आउन सकिन्छ, बाटो पनि राम्रो छ। अहिले चाहिँ खासै अब यो मौसममा चाहिँ सूर्य उदाएको चाहिँ खासै अलिक हेर्न सकिँदैन, गाह्रो हुन्छ, अलिक अबेर भएपछि मात्रै उदाउने रहेछ है। पछि जाडो मौसममा आउनु होला, एकदम राम्रो हुन्छ, एकदम बवाल छ मौसम। चिसो गर्मी मौसममा पनि हेर्नु त यस्तो हुस्से लागेर पुरा मौसम हेर्न सक्नुहुन्छ, यस्तो छ, यस्तो छ यहाँ चाहिँ। अब म चाहिँ लाग्न आँटेको, अब चाहिँ यहाँबाट सिधै म एकैचोटि इटरी गएपछि भेट्छु guys. Okay, bye bye. Hello guys, good morning everyone है। आज चाहिँ नेक्स्ट डे, म चाहिँ यहाँनिर ग्रिन रिसोर्ट्स भन्ने ठाउँमा बसेको छु। अहिले चाहिँ भर्खर भर्खर उठेको, अब चाहिँ म लाग्न आँटेको है। अब चाहिँ मेरो फाइनल डे, म घर जान्छु है। घर जान्छु भन्दा पनि मेरो पर सप्तकोशीसम्म काम छ, त्यहाँ सप्तकोशी पुगेर अनि त्यहाँ बसेर अनि मात्रै भोलिपल्ट घर जान्छु। के कस्तो हेर्दै हुनुहुन्छ भ्लग है, हेरिदिनु होला। म चाहिँ उहाँ हेर्नु कस्तो दामी छ। ए बिहान बिहानै शिवजीको भक्त भएर चाहिँ यहाँ भ्लग स्टार्ट गरिरहेको छु। ल गाइस, अब चाहिँ म मेरो स्कुटी पनि यहाँ रेडी भयो। ल गाइज, यहाँ कोसीको माछा पनि चट्टसँगले अब खाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ माछा है। अब यो माछा साछा खाएर अनि चट्ट घरतिर लाग्ने। अब यो माछा कोसीको कस्तो हुन्छ ट्राई गरी हेरौँ। यो माछा साछा खाएर चाहिँ अनि हामी घरतिर जान्छौँ है त। ओके गाइज, चाहिँ फाइनली घर पनि आइसकेँ है। एकदम गलिरहेको छु म, यहीँ गरेर फ्रेस भएर हिजो सप्तकोशीबाट एकदम हावा पनि चलिरहेको थियो, धुलो धुवाँ सबै कुराहरूले गर्दाखेरि अलिकति बेलुका भ्लग बनाउन पाइएन। अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नुपर्छ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेटौँ, त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। See you next video, good bye.